Günaydın, merhaba, ben Nita Adhikari. Tanıştığımca çok memnun oldum Ashish दाइ. म चाहिँ एकदमै भेरी फर्म बिलिभर अफ हुन्छ नि, केही कुरा सोच्यो भने त्यो टाइम लाग्दा तर पुरा चाहिँ स्योर हुन्छ भन्ने कुरामा चाहिँ एकदमै विश्वास गर्छु कि वुमेन इन अन्टरप्रिनरसिप भन्दा पनि मलाई चाहिँ म आफू being a female, I want to be in a business. ब्याचलर्समा पढ्छु नै भनेर चाहिँ झगडै गरेर बिजनेसमै छिर्ने हो म भनेर चाहिँ I join BBA. Really like to say this होइन, specially to my dad. Daddy, sorry, त्यो बेला मैले अब अन्जानमा गल्ती गरेँ होइन, but then trust me, business फर्टर्निटीमा हुन्छ नि, I will definitely make you proud, make my family proud भनेर चाहिँ भन्न चाहन्छु।
One, two, three, four, five, six, seven, eight.
Hello and welcome to another episode of मेरो दुई पैसा। आज चिसो चिसो दिन बिहान आज मेरो एकजना एकदम इन्ट्रेस्टिङ बहिनी मेरो अगाडि हुनुहुन्छ र आज म उहाँको इन्ट्रोडक्सनमा आफै गर्दिनँ। She will introduce herself.
Okay, günaydın, merhaba, ben Nita Adhikari. Tanıştığımca çok memnun oldum Ashish दाइ.
Okay, whatever that was, but welcome to मेरो दुई पैसा बहिनी।
Thank you.
नितालाई मैले चिनेको 2016 अर्ली डेज, मेरो विचारमा पोस्ट अर्थक्वेक, प्री अर्थक्वेक हो, भुलियो।
भुले।
बट मलाई के याद छ भने Nita came to me and she said that I'm doing this show and I need your support. र मलाई उसको जस्ट धेरै केही गर्छु भन्ने एउटा भाइब चाहिँ तिमीमा मैले त्यतिखेर क्लियरली देखेँ र I said go for it. So म स्टार्ट चाहिँ कहाँबाट गर्छु भने लाइक म पनि एकदम त्यो प्रेजेन्टर बन्नुपर्ने सानोदेखिको मलाई त्यो रहर इच्छा होइन। Can you go back like to relate to कहाँबाट आउँछ नितामा त्यो डिजायर, त्यो passion to be in front of the camera, be a presenter, maybe भोलि स्पिकर, I don't know होइन। तर त्यो नर्मली चाइल्डहुडमा हुन्छ, am I right?
Yeah, sure.
होइन, So के खालको एक्सपिरियन्स थियो तिम्रो?
So school लेभलमा call Kantipur for sure.
Okay.
So Suraj Singh ठकुरीलाई देख्दाखेरि चाहिँ वाउ, म नि क्यामेरामा आउनु पाए हुन्थ्यो जस्तो लाग्थ्यो। सो त्यहाँबाट आएको हो। Then after अब जहिले पनि अब स्कुल लेभलमा चाहिँ बोल्न मन लाग्थ्यो, बट then त्यो कन्फिडेन्ट नै थिएन कि म। अनि प्लस टू लेभलमा नि खासै भएन। त्यसपछि I started hosting bachelors लेभलमा आएपछि बल्ल होइन। सो फ्रम स्कुल लेभल त्यो क्यामेरामा आउनु पाए हुन्थ्यो भन्ने चाहिँ।
ओके, सो तिमीले you did a show as well.
Yeah,
Share that with us. कस्तो रह्यो एक्सपिरियन्स? कतिवटा एपिसोड्स गरियो?
7 episodes.
7 episode, but you had really prominent people on that होइन?
Yeah.
एउटा दुइटा हामी केही गरेको पनि थियो रेडमन्डमा।
Yeah.
So how was that experience? कस्तो जस्तो अहिले कसैले चाहिँ okay I want start a YouTube show भन्दाखेरि चाहिँ कस्ता च्यालेन्जेसहरू फेस गर्यो तिमीले र what made it difficult or easy or what was fun about it?
एकदमै हुन्छ नि रमाइलो एक्सपिरियन्स भयो कि, since the name itself is रमाइलो गफ।
रमाइलो गफ, र आज हामी रमाइलो गफ गर्नेवाला छौँ।
या, त्यो बेलामा चाहिँ हुन्छ नि अब सानैदेखि आफूलाई भिजे बन्ने रहर, बट then टिभीहरूमा I applied अनि त्यो पेमेन्ट पनि खासै राम्रो नै, सो आफै चलाउँछु नि अब यस्तो, this is the era of YouTube भनेर I started. So त्यहाँ काम गर्दाखेरि चाहिँ अब I formed a team, were equally passionate about editing हुन्छ नि, प्रड्युसिङ सोज। सो कन्टेन्टहरू चाहिँ म आफै बिल्ड गर्थेँ, गेस्टहरू चाहिँ इभेन्ट्सहरूमा पार्टिसिपेट गर्दा गर्दा त्यही लेभलको कनेक्सन भयो। सो त्यही हो, you supported अस रेडमडमा होइन। च्यालेन्जेसहरू भन्नुपर्दाखेरि चाहिँ most of the
Do you remember मलाई पनि यस्तो काम गर्न मन छ भनेको थिएँ मैले?
अनि you even share त्यो नेपथ्यको मैले लिएको थिएँ भनेर। अनि त्यही हो, अलिकति मेजर च्यालेन्ज भनेको चाहिँ गेस्टहरूलाई फोन गऱ्यो, म आउँछु भन्नुहुन्छ, but then they don't show up in the show at the moment. त्यो बेलामा चाहिँ अलिक डिमोटिभेट हुन्थ्यो, but then I pulled it off.
यसरी हेरौँ न, त्यो क्रेडिबिलिटी बिल्ड गर्नलाई you need some people to support you होइन।
Yeah,
अनि फेरि त्यो क्रेडिबिलिटी बिल्ड नभइसक्दाखेरि फेरि मान्छेले इन्ट्रेस्ट पनि नदेखाइदिने। मैले पनि यहाँ भोगेको छु होइन, रेस्पोन्डै गरिदिँदैन कति कुरा।
exactly.
अब जस्तो मैले को को गेस्ट हेर्न चाहनुहुन्छ भन्दा the people told us some of the most popular people in Nepal, and then it's difficult to get even a response from them.
Yeah.
So it's not easy creating content होइन। सो मैले चाहिँ यो रुट चाहिँ म लिन्न भन्ने मैले डिसिजन लिएँ, किनभने मेबी भोलि I should be in a position where they should feel like I should come to मेरो दुई पैसा, मलाई बोलाउन भनेर होइन।
Yeah.
सो मैले चाहिँ त्यो एउटा इख जसरी बनाइदिएँ कि Let's build this up to a point where they will be interested to come when I say, "Okay, मेरो दुई पैसा हो, let's go" भनेर। अब अर्ली स्टेजमा त्यो गाह्रो चाहिँ गाह्रो हुन्छ।
मलाई अलिकति हुन्छ नि, maybe I'm lucky, I don't know, प्रतीक सरले मलाई अलि हेल्प गर्नुहुन्थ्यो त्यो टाइममा चाहिँ, होइन?
प्रतीक न्यौपाने?
या। अनि he was so shocked के हुन्छ नि, निश्चल बस्दैन आउँछ ड्याङ फर्स्टमा, सेकेन्डमा अनिल शाह सर आउनुहुन्छ, होइन? अनि लाइक कसरी आइरहेको छ तिम्रो सोमा? अनि ओके, अनि आफ्टर त्यो दुइटा सो भइसकेपछि अलिकति क्रेडिबल पनि साउन्ड भयो।
कसले कुरा गर्थ्यो गेस्टसँग?
म आफै गर्थेँ नि।
सो एउटा त्यो हामी यहाँ अन्टरप्रिनरसिपको कुराहरू गरिरहेको हुन्छौँ, होइन? त्यो स्किल पनि एउटा रिक्वायर्ड हुन्छ, how you communicate that to the person, तिम्रो भिजन के हो, त्यो राम्ररी भन्न सकेन भने नर्मली लाइक मलाई नै कति आउँछ, कलेज आइदिनु, यो क्लासमा आइदिनु भन्ने। अब किन आउनेको कुरा नै उसलाई क्लियर छैन कि like what you want from me, like त्यो एक घन्टामा मैले के दिने त भन्दा त्यो कल गर्ने उसले कुन दिन मलाई फेसबुकमा देख्यो अथवा सम कन्टेन्ट देख्यो मेरो दुई पैसाको, and then they send me a DM saying, "Sir, आइदिनु class." But there are some that compel you and they say, they send me a proper email, यो हो यसको आउटकम। अस्ति म काठमाडौँ युनिभर्सिटी कुसोम गएँ, अब त्यहाँ त्यो रिवार्डिङ पनि फिल भयो मलाई। सो I think त्यो कन्भिन्सिङ पावर पनि चाहिन्छ। त्यो तिमीमा थियो होला, किनभने you convince me as well, हुन्छ नि।
Without any proposal.
I know, तर I think त्यो स्किल चाहिँ बिल्डअप गर्नुपर्छ एज अ यङ्स्टर कि गएर अप्रोच गर्ने, मान्छेलाई गएर कुरा गर्ने, आफ्नो भिजन सुनाउने। र सायद केही त ट्रान्सपेरेन्ट मैले पनि देखेँ तिमीमा कि तिमीमा एउटा मैले देखेको चाहिँ, मलाई फिल भएको चाहिँ you're passionate about it, तिम्रो त्यो एनर्जी त्यतिखेरको, होइन, big smile on your face and दाइ म यो सो गर्छु। I think Umesh or somebody told, connected us, होइन? सो त्यो अभियस देखिसकेपछि अगाडिको मान्छेलाई नाइ भन्न मन लाग्दैन, त्यो एनर्जीको गर्छु भन्ने।
त्यही हो। I still remember कि दाइ, हुन्छ नि, एक दिन चाहिँ सुट नै थियो अनि रिजर्भ लेखेको थियो कि त्यो प्लेट त्यो टेबलमा। I was like एकदमै इमोसनल भएको थिएँ कि हुन्छ नि, मोनिटरी एस्पेक्ट केही छैन त्यहाँ, it's just that हुन्छ नि, त्यो सपोर्ट, त्यो टाइममा कसैले सपोर्ट गरेको थिएन अनि you were there for us के। I was like, wow.
I am glad I could be that. And then today I also want to encourage you. Maybe you should get back in front of the camera again. होइन, मेबी कुनै टाइम आउँछ फेरि with this new insight as well. तिम्रो यो लर्निङ एउटा एक्सपिरियन्स हो। मैले पनि मेरो दुई पैसा 2011मा गरेँ इन नेपाल 11 रेडियो भन्ने प्लेटफर्ममा। त्यहाँ मैले 15वटा एपिसोड गरेँ।
So this started त्यो टाइममा?
2011मा।
ए,
अनि त्यसपछि मैले यसलाई पर्सनल ब्लगमा कन्भर्ट गरेँ, जहाँ चाहिँ I would write a lot and maybe once in a while I would throw out a couple of, मसँग त्यो जुनको रेकर्डर थियो, एन्ड then like जुन दिन मलाई इन्ट्रेस्टिङ लाग्यो, कोही साथीहरू आएको भयो भने चाहिँ म रेकर्ड थिचिदिन्थेँ, then we'd had this conversation.
I've read that.
So त्यसलाई एज अ हबी मैले कन्टिन्यू गर्दै गएँ, तर never took it like really seriously, किनभने काम पनि हुन थाल्यो रेडमडको, that took the forefront. तर कहिले मैले बिर्सिनँ त्यसलाई, मेरो पछाडि नै भइरहन्थ्यो। एक दुई वर्षको ग्याप भयो, एन्ड then 2017-18मा फेरि स्टार्ट गरेँ यही रुममा, created a team. I failed twice, started it, failed twice and
हुन्छ नि दाइ, it's like हुन्छ, म चाहिँ एकदमै भेरी फर्म बिलिभर अफ हुन्छ नि, केही कुरा सोच्यो भने त्यो टाइम लाग्दा तर पुरा चाहिँ स्योर हुन्छ भन्ने कुरामा चाहिँ एकदमै विश्वास गर्छु कि।
If it is so embedded in your heart and in your mind हुन्छ नि, त्यो तिमीलाई छोड्दै छोड्दैन त्यो कुराले।
Genuine, त्यो चाहिँ हो।
त्यो आइडिया लिटरली मेरो दुई पैसा भन्ने नाम क्रिएट गर्दाखेरि our famous singer Deepak Bajracharya, Deepak दाईको स्टुडियो थियो हामीले युज गर्ने फर रेडियो पर्पस, र दाईको अफिस हुन्थ्यो छेउमा। एन्ड then अब यो रिभिल चाहिँ धेरै नगरौँ, त्यहाँ दाइ र हामी के के गरेर बसेर आउँथ्यो। Then तिमी पनि एउटा सो गर भन्नुभयो दाइले मलाई। एन्ड then के नाम सोच्ने त भन्दा म घर गएँ, फर्केर आएँ। नेक्स्ट डे I told Deepak दाई, दाइ मैले मेरो सोको नाम सोचेँ भने के भन्दा मेरो दुई पैसा। He really like it के। उहाँले मलाई जसरी तिमीलाई मैले गो फर it भने जस्तै दाइले चाहिँ you should do it, I like that name, go for it. तिमी स्टुडियो, म लाइफमा कहिले स्टुडियो छिरेको छैन। So he made me sit down and kind of just gave me that nudge के, जाउ तिमी गर्न सक्छौ भन्ने हिसाबले। सो मैले 15वटा एपिसोड गरेँ। फेरि 2017मा टिम बनाएर अलिकति डिफ्रेन्ट कन्सेप्ट भनेर बाहिर पनि फिल्डमा गएर भिडियोजहरू बनाएँ यताउति, तर अब त्यो टिमलाई इन्ट्याक्ट राख्न सकिनँ मैले। आफ्नो टिमको पनि आफ्नो पर्सनल गोल्सहरू थियो, everybody moved out. Then again after one year, last year डिसेम्बरमा I said फेरि यसलाई स्टार्ट गर्छु म भनेर। तर at least I think in terms of consistency यही 56 एपिसोड हो भनेपछि यसपालि चाहिँ we've done way better than त्यो फर्स्ट दुइटा Attempt.
Congratulations. अझै माथि लेभलमा
Thank you, thank you, thank you. र तिमीलाई पनि म इन्करेज गर्छु त्यसमा चाहिँ, किनभने त्यो प्यासनलाई म चाहिँ अलमोस्ट 30+ भइसकेपछिसम्म त्यसले मलाई त्यो पिरोलिरहन्थ्यो, don't go in that route. म अस्ति ब्लगिङको कुरा गर्दा नि सबैलाई मैले त्यही भनेको थिएँ कि just put it out there के, अब त तिमीले फोनबाटै खिचेर पनि गर्न सक्छौ। आफूलाई त्यो इन्ट्रेस्ट लाग्ने मान्छेले चाहिँ छोड्नुहुन्न भन्छु म चाहिँ।
Let's see, अहिले चाहिँ I'm एकदमै focused into business के।
Okay, there you go. ल, अब टपिक चेन्ज गरौँ होइन। You wanted to talk about women in entrepreneurship.
Women in entrepreneurship भन्दा पनि मलाई चाहिँ म आफू being a female, I want to be in a business. So बिजनेसमा चाहिँ, बिजनेस वर्ल्डमा, बिजनेस फ्रटर्निटीमा चाहिँ I want to have my name. So त्यो
That's great. र तिमी अहिले आफ्नो फ्यामिलीको बिजनेसमा पनि इन्भल्भ छौ।
या
कस्तो खालको बिजनेस छ?
सो त्यो चाहिँ मोस्टली खाद्यान्नको हो होइन, चामल दाल गेडागुडीहरू। We basically traders भनौँ न। सो यहाँको होलसेल पसलहरूलाई, किरानाहरूलाई we supply to them. Yeah.
डिस्ट्रिब्युसनको कामहरू। सो कस्तो अनुभव हुँदैछ? जस्तो धेरैले चाहिँ अहिले के गर्छन् भने मैले भेटेका यङ्स्टर्सहरू एसपिरेसन छ बिजनेसमा लाग्ने, तर not what you're describing, which is trade, बुवाले गर्नुभएको काम होइन। मैले पनि मेरो बुवाको काम गर्न रुचाइनँ। हाम्रो एसपिरेसन चाहिँ के हुन्छ, केही नयाँ गरौँ, आफ्नो नाम बन्ने खालको गरौँ भनेर। बट then यसमा पनि कति लेसन्स छ। I guess you have watched your dad work, त्यहाँबाट पनि कति लेसन्स पाइयो। मैले यहाँबाट सेयर गरिरहेको हुन्छु कि घरमा पसल छ भने स्टे इन the पसल भन्छु म, किनभने बेसिक्स अफ बिजनेस त्यहाँबाट सिकिन्छ। Can you share बुवाको अन्डरमा छत्र छायामा के के सिकियो?
Firstly, oh my God, I should be एकदमै ग्रेटफुल के हुन्छ नि, I'm blessed family business छ भनेर, किनकि at the same time I'm doing my MBA पनि होइन। कति कुराहरू थ्योरीहरू पढेको चाहिँ I can totally relate to बिजनेसमा के। अब क्लासमा they don't teach you about यति ट्याक्स तिर्ने, यस्तो हुन्छ, पार्टीको पेमेन्ट लिनलाई कहिले जाने होइन, एक्ज्याक्टली, अब सामान दिएको छैन भने किन दिइरहेको छैन, कम्प्लेन आयो भने कसरी ह्यान्डल गर्ने।
There you go. कस्तो हुन्छ पार्टीसँग भिड्दा, कस्तो हुन्छ?
So all those stuffs. Having said that, it is still traditional के। अनि म चाहिँ ड्याडीलाई होइन ड्याडी एउटा सफ्टवेयर भए पनि इन्स्टल गर्नुपर्छ यताउता भन्दाखेरि चाहिँ जहिले हिटेड आर्ग्युमेन्ट हुन्छ कि। सो त्यो कुराहरू चाहिँ अब बिस्तारै चेन्ज हुन्छ होइन। कहिलेकाहीँ चाहिँ त्यो कुराले गर्दाखेरि चाहिँ होइन म मेरो आफ्नै कम्पनी खोल्छु अनि आफूले जे जे इम्प्लिमेन्ट गर्न मन छ त्यसमा गर्छु भन्ने जोस आउँछ, but at the same time सिकौँ न पहिला भन्ने चाहिँ छ।
ड्याडसँग टसल हुन्छ कि हुँदैन कामको कुरामा? जस्तो तिमीले भन्यो सफ्टवेयरको कुरा, त्यो रिलेट गर्न गाह्रो हुन्छ फर्स्ट जेनेरेसन मान्छेलाई।
एकदम हुन्छ, एकदमै हुन्छ।
It's hard to teach old dog new tricks होइन?
या अनि यस्तो कि अब जस्टिफिकेसन पनि हुन्छ कि सफ्टवेयर इन्स्टल गऱ्यो भने यति लाग्छ, तर यसो यसरी गर्ने हो भने चाहिँ यो पार्टीलाई यसरी दिने हो भने चाहिँ यहाँबाट यति पैसा अलरेडी आउँछ भने why to install that भन्ने क्या। त बिहान 5 बजे उठ्छस् भने 4 बजे उठेर काम गर्न, त्यही हुन्छ।
There you go. Put the effort extra.
Yeah.
पैसा खर्च नगर। But then I guess we see things differently in that regard. म पनि एड्याप्टिङ टेक्नोलोजीमा चाहिँ म फोर फ्रन्टमा सधैँ नै छिटो नै हो त्यसमा। ट्रेडिसनल बिजनेसमा चाहिँ के छ भने जसरी चलिरहेछ, हामी यहाँ के भन्छौँ, साउजी Syndrome भन्छौँ हामीलाई त्यो, we get so used to it.
Yeah. Yeah.
तर अब I guess second जेनेरेसनले नै, नेक्स्ट जेनेरेसनले नै Expose गर्ने हो।
Mm-hmm. Mm-hmm.
If you had to think of like what kind of work you want to do, कुन कुन खालको इन्डस्ट्रीमा केही तिमीले अहिले, तिमीले फेरि निकै वर्क एक्सपिरियन्स पनि, म आउँछु त्यसमा, ग्यादर गरिसक्यो, you work in many different फ्यासेट्सहरू।
Mm-hmm. Mm. Yeah. Mm-hmm.
त्यसले तिमीलाई के दियो त, लाइक कस्तो खालको डिरेक्सन दिइरहेछ अहिले मार्केटमा?
Okay, so you are talking about different facets कि?
तिमीले जस्तो अब रेस्टुरेन्ट्सदेखि लिएर you done so many that kind of gives you like म यो इन्डस्ट्रीमा छिर्छु अथवा यो लाइन अफ वर्कमा छिर्छु भन्ने।
A okay, yeah. सो मैले चाहिँ हुन्छ नि I really wanted to do international relations पनि होइन। त्यसले गर्दाखेरि चाहिँ एउटा डिप्लोमेटको लाइफ कस्तो हुन्छ भनेर I joined Thai embassy पनि होइन। त्यो पनि ओके प्यासन मात्र रहेछ। मिडियामा पनि I came होइन। यस्तो हुन्छ नि लाइक जुन कुरा आफूलाई एकदमै गर्न मन छ त्यो काम गऱ्यो, त्यसपछि you realise कि this is something which I don't like भनेर। मैले बिबिए किन पढेको, मैले ड्याडीसँग झगडा गरेर साइन्स ब्याकग्राउन्ड भएको किन बिबिए गरेको, किन एमबिए गर्दैछु भन्ने कुराहरू चाहिँ एकदमै रिफ्लेक्ट गरेँ मैले। Okay, business is my thing, किनकि that's the legacy I want to carry forward भनेर। किनकि हाम्रो
You said, yeah.
खानदानमा पनि no one is into business कि, अनि ड्याडी मात्र हो। सो त्यो कुरालाई चाहिँ I need to carry forward जस्तो हुन्छ।
र यो कस्तो छ, जस्तो छोरी बिजनेसमा लाग्छु भन्दा घरमा कस्तो छ रियाक्सन? किनभने जे भए पनि ट्रेड हाम्रो त लास्ट नेम पनि सेम छ होइन, लाइक ब्याकग्राउन्डमा चाहिँ छोरी मान्छेलाई चाहिँ बिजनेसमा पुस गर्ने कल्चर अझै छैन हाम्रोमा।
होइन, मेबी मेरो भोलि छोरी भयो भने I would definitely teach her about like money. म अहिले मेरो बाबुलाई 5 वर्षदेखि नै सिकाइदिइरहेको छु त्यो कुराहरू। कल्चरली चाहिँ यो कुरा कसरी छ घरमा, वातावरणमा तिमीले कसरी भोगेको छौ?
मेरो is like म जन्मेदेखि नै पसल देखेको हो कि मैले। सो मलाई कहिले पनि सर्भिस सेक्टर पनि खासै इन्ट्रेस्टिङ लागेन because I can't see money there, हुन्छ नि, गर्नु पऱ्यो पैसा जस्तो।
क्यास, रोकडा।
Cash.
I like that.
So I never like service industry पनि, हुन्छ नि, ट्रेड हुनु पऱ्यो, पैसा त्यही हुनु पऱ्यो, tangible money.
First time bundle कहिले गनेको थियो?
क्लास 3-4 तिर होला।
वा, मेरो पनि त्यस्तै हो। त्यो चस्का जब लाग्छ नि बन्डल गर्ने, लुला गन भनेर पाँचकै बन्डल भए पनि then you contextualize that, oh यो पो हो त धेरै पैसा भनेको त।
Oh, yeah.
म कहिले काहीँ पेमेन्ट लिनै जान्थेँ भेन्डर्सहरूकोमा।
अनि हुन्छ नि, अनि आजभोलि साथीहरूसँग ह्याङआउट गर्दाखेरि पनि पैसा कलेक्ट गरेपछि अनि म पुरा छिटो गरेर ओके, पक्का व्यापारी हो यो।
गन्न चाहिँ That's good, that's good.
So family wise चाहिँ हुन्छ नि, एकदमै जहिले पनि ड्याडीसँग चाहिँ मेरो कुरा के हुन्छ भन्दा, ड्याडी इन्टरनेसनल बिजनेस गर्ने हो म भनेर, पहिला एमबिए सक्का, अनि यहाँ पनि गर्दै गर, त्यो भनेको पछिको कुरा हो भन्नुहुन्छ। But then is very supportive, my family is एकदम supportive.
That's great, that's great. I think that shows as well.
1, 2, 3, 4, 5, 6, 7, 8.
How old are you? के छोरी मान्छेलाई सोध्नुहुन्न भन्छ भन्न चाहिँ, तर 23.
23.
23 मा you've done so much. Go to Nita's Facebook page, you'll see like कति कुरा that is a great way to learn कि मेरो विचारमा मैले पनि कति जब्स गरेँ कि मैले पिज्जा डेलिभरी यहाँ भनिरहेको हुन्छु, but that gave me a gist of what I'm good at, what I can do, कुन मेरो स्ट्रेन्थ छैन, कुन मेरो विकनेसेस के के हो, त्यो मलाई एक्सपोज गरिदियो त्यो चिजहरूले।
Can you imagine दाइ, I can't see women trading बिजनेसमा, तर आज भर्खर बिहान मैले ट्रक हाम्रो आएको थियो होइन, सो ट्रकको पुरै सामान अब 840 बोरा आउँछ, त्यो सब काउन्ट गरेर आएको हो कि म।
Right on, that's my girl. त्यो बहिनीहरू, किनभने I think त्यो ग्राइन्ड जुन छ रियली त्यो ट्रेडिङको, म यहाँ पनि त्यही भन्छु, सेल्सको, त्यो नबुझी तिमीले कुनै पनि एस्पेक्टमा स्टार्ट गर, चाहे कुनै टेक कम्पनी नै खोल, you'll have to learn that conversion, sale, distribution, यो बुझ्नुपर्छ। र सबसे traditional business at the end of the day सोच्ने हो भने हाम्रो नुन ट्रेड हुने टाइमदेखि नै ट्रेडिङ नै हो। र मलाई इन्ट्रेस्ट, मलाई यहाँ मान्छेले धेरैले सोध्नुहुन्छ मार्केटमा के राम्रो छ दाइ, कता डिरेक्सनमा जाउँ भन्दा मलाई मनपर्ने tourism and do something in trade. Trade deficit यति छ, केही प्रडक्सनमा लाग भन्छु म, किनभने म पनि फ्याक्ट्रीको वातावरणमा हुर्किया मान्छे हो सानोदेखि नै। सामान distribution, I think us being exposed to that has kind of given us, तिमीले लेगेसी भन्ने वर्ड युज गर्यौ, त्यो बुवाको लेगेसीलाई म अगाडि लिएर जान्छु भन्ने। मलाई धेरैले सोध्छ दाइ what motivates you, your energy? मैले चाहिँ त्यही भन्छु, फ्यामिली ब्याकग्राउन्ड, किनभने मेरो फ्यामिलीले गरेको त्यो, फेरि मेरो बुवाको चाहिँ बिजनेस एउटा सर्टन पोइन्टमा आएपछि बन्द भयो।
के को बिजनेस थियो?
प्लास्टिकको थियो, हामी प्लास्टिक म्यानुफ्याक्चरिङमा थियो, त्यही भएर एन्टाई प्लास्टिकसँग म भिड्छु पनि, फेरि म प्लास्टिकै पैसाले हुर्केको।
ए ओके।
I understand that industry really well, के भइरहेछ, कसरी भइरहेछ। Plastic in itself as a product is not bad भन्छु म, होइन, हाम्रो बानी चाहिँ नराम्रो हो, हाम्रो युजिङ बिहेभियर नराम्रो हो। एनिवेज, मैले चाहिँ त्यो एक्सपोजर जुन थियो चाइल्डहुडको, होइन, त्यो वातावरण, Factory, काम गर्ने, प्रडक्सन, डिस्ट्रिब्युसन।
Yeah.
मलाई बाइक किनिदिइसकेपछि पनि मेरो बुवाले के भन्नुहुन्थ्यो भने nothing is free, Petrol हालिदिइसकेपछि गएर कहिले बनेपाबाट के लिएर आइदिए, हाम्रो give me errands to run के।
Yeah.
अब त्यसले मलाई सिकायो, धेरै कुरा सिकायो, स्ट्रगल के हो।
Yeah.
एउटा टाइम थियो जब चाहिँ र मटेरियल्स पाउँदैन थियो हाम्रो इन्डस्ट्रीमा, plus I also saw the decline के, बिजुली बत्ती आउन छोड्यो, प्रडक्सन गर्ने मान्छेलाई 12 घन्टा 16 घन्टा बत्ती नभएपछि के हुन्छ, सो त्यो डिजास्टर पनि देखेँ मैले, त्यसको साइकोलोजिकल इम्प्याक्ट, फ्यामिलीमा इम्प्याक्ट के हुन्छ, त्यो सब भोगिसकेपछि तिमीले भनेको ठ्याक्कै त्यही शब्द कि why did I get into business भन्दा I want to recreate that legacy that is embedded in me, र त्यहाँ म पुगु नपुगु म कोसिस डेफिनेटली गर्छु म।
Yeah. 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 Yeah.
So यहाँ पनि एक दुईजना मेरो मेन्टरसिपको लागि आउनुभएको भाइहरूको के भन्नुहुन्छ, सु कम्पनी खोल्ने, घरमा सु सप छ अरे, so why don't you spend some time in that shoe shop, because that will tell you about the industry.
Yeah.
हिजो एउटा कोट पनि हालिदिएको छ ब्लिङ्क भेन्चरले, if you want to be in the retail business, be in a retail shop first, पहिला त्यो बुझ, त्यो ग्राइन्ड बुझ।
Be in the yeah.
सो आज अनलोड गरेर आएको एक्सपिरियन्सले तिमीलाई धेरै अगाडि लिएर जान्छ।
Yeah.
मैले पनि डिस्ट्रिब्युसनमा धेरै काम गरेँ युएसमा पनि।
Okay. So अर्को कुरा होइन, ड्याडीले सधैँ हामीलाई घुमाउन लैजानुहुन्छ दसैँको टाइममा होइन, अनि यसपालि चाहिँ I told daddy manufacturing company जाऊँ न भनेर। सो डिफ्रेन्ट मिलहरू पनि भिजिटलाई लैजानु भयो कि।
Okay okay
so इन्डियाबाट कसरी सामान आउँछ, धानहरू आउँछ, प्रोसेसिङ हुन्छ, कसरी हाम्रो गोडाउनमा झर्छ, त्यसपछि कसरी जान्छ, त्यो इच सप्लाई चेन एकदमै बेसिकबाट कि। सो बिस्तारै अनि त्यसपछि टोटल्ली रिलेट गर्दैछु कि मलाई चाहिँ इन्टरनेसनली ट्रेड गर्नु छ भने या, अनि जापानमा पुग्दाखेरि दा it was different level of energy कि।
How to build a supply chain.
त्यहाँ चाहिँ बिहान वाज डिफ्रेन्ट, बेलुका वाज डिफ्रेन्ट कि। ठ्याक्क हाम्रो स्टेसनबाट university
बिहान about work, work, work.
I will tell you.
बेलुका about party, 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 I guess.
I will tell you.
Okay.
So बिहान चाहिँ हामी युनिभर्सिटी जानु पर्थ्यो होइन, हाम्रो स्टेसनबाट युनिभर्सिटीसम्म जान five.
Give us a little bit of background, like why did you go to Japan?
Okay, so it was a business research exchange program, King's College र Toyo Gakuin University बिचको। So we applied for that, got selected, and then we went there for the research. Luckily मेरो रिसर्च चाहिँ चामलकै बारेमा भयो कि। I got to learn about sky rice भन्ने होइन। सो त्यहाँ जाँदाखेरि चाहिँ ठ्याक्क त्यो बिहान घाम पर्थ्यो कि मुखमा, everything was so shining होइन। त्यो टप फ्लोरमा मेरो बिजनेस हुन्छ, त्यो त्यहाँ त्यो बिल्डिङमा त्यो स्काई स्क्रापरमा I'm gonna hold the business meeting भन्ने त्यो लेभलको एनर्जी हुन्थ्यो कि दाइ, गर्नु छ बिजनेस गर्नु छ भन्ने त्यस्तो हुन्थ्यो।
I think that's the right way to go also, किनभने without visualizing yourself there, you're never gonna get there. त्यो म यहाँ पनि भाइहरूलाई पनि भन्छु, I'm a visual person. मलाई I have to see myself there. I have to see myself there. I have to believe that I will be there. And it may take some time, but you will be there.
तर हुन्छ, Sure हुन्छ।
So एउटा इक्जाम्पल तिमीलाई के दिन्छु भने, when I was in US, like somebody asked me like, what is that one city that you definitely want to visit globally भनेर कसैले सोद्धाखेरि चाहिँ मैले यत्तिकै हन्समा एक दिन I got probably felt influenced by some video or something टिभीमा देखेको or travel show something, मलाई एम्स्टरड्याम हेर्न मन छ भनेको थिएँ मैले। इफ अरू कहीँ नगयो भने म नेपाल जाँदाखेरि युरोप गएर एम्स्टरड्याम हेरेर जान्छु भनेको थिएँ। तर त्यो मौका कहिले आएन मलाई 8 वर्षमा। बट यहाँ आएर 3 वर्ष काम गरिसकेपछि मलाई अगाडि आफै आयो कि त्यो अपर्च्युनिटी के। And I never thought in my dreams कि म फेरि विदेश कहीँ जान्छु अथवा के। त्यो मैले पासपोर्ट मेरो बुढीलाई मैले लगेर यो लक राखिदियो because I'm done with travelling outside the country, म सायद अब नेपाल कहिले पनि छोड्दिनँ भनेको थिएँ। जुन दिन मलाई त्यो इन्फर्मेसन आयो कि we are going, passport खोज कहाँ छ, तर you comes, मैले त्यो भिजुअलाइज गरेको थिएँ अलमोस्ट 10 इयर्स अगाडि, I'll be there, I'll see the canal, तर कसरी कसरी कहाँबाट त्यो अपर्च्युनिटी आयो, it's amazing.
तर त्यो हुन्छ नि। दाइ, एउटा म्याजिक पनि छ कि, I mean secret भन्ने बुक पढ्नु भएको छ रोन्डा ब्रायनको?
No.
That book is read by most of the celebrities होइन। त्यसमा के भन्छ भन्दा ल अफ अट्र्याक्सनको कुरा पनि गर्छ होइन। जे कुरा तिमीले लेखेको छौ त्यो कुरा पुरा हुन्छ नि क्या। And it's like magic. मैले हुन्छ नि 2-3 वर्ष अगाडि लेखेको, 6-7 वर्ष अगाडि लेखेको, मलाई भिजे भन्नु छ, मलाई हुन्छ नि क्यामेरा अगाडि आउनु छ भनेको कुरा, त्यो कुराहरू फुलफिल भइरहेको छ। मलाई बाहिर विदेश जानु छ भन्ने कुरा, त्यो कुरा फुलफिल भइरहेको छ हुन्छ नि। I ask it to the universe अनि गडले मलाई त्यो प्रोभाइड गर्छ जस्तो।
You meditate?
No, not really.
Okay, you should then.
Drink गरेर चाहिँ मेडिटेट गर्छु।
त्यो चाहिँ
कफी ड्रिङ्क।
एल्कोहल कि कफी?
बिहान कफी, बेलुका alcohol.
Alcohol doesn't matter, you can drink and alcohol meditate as well. झन् मेडिटेटिभ स्टेटमा पुऱ्याइदिन्छ त्यसले।
जेन मोडमा।
होइन, I think meditate भन्दा चाहिँ मान्छेले के सोध्छ, like Om and in a posture, lotus posture, त्यो पनि चाहिन्छ।
Om. Yeah. Uh-huh.
तर म पनि कस्तो खालको मान्छे छु भने like I can be sitting here and meditating, no problem होइन। तिमीले maybe after a couple of drinks you'll feel relaxed and then if you don't drink more, you can be in that meditative state. If you get cross that line, maybe त्यसपछि चाहिँ you cannot maintain that thought.
Uh-huh.
मैले चाहिँ लेटर पार्ट अफ my लाइफमा यो स्टार्ट गरेर एक्सपिरियन्स गरिरहेको छु, बट that stuff works. मैले I don't know त्यसलाई अब ल अफ एट्र्याक्सन के के थ्योरी छ मलाई थाहा छैन, तर
It works.
visualization works. Visualization works in such a way that म भाइहरूसँग यहाँ सेयर गरेर हुन्छु, मैले लिटरली क्वान्टिफाई गरेको छु इन अन my मेरो कोठामा बोर्डमा, saying that by this age I will have this much cash in my bank. If you don't see it that way, then you'll never get there भन्छु म चाहिँ। मलाई चाहिँ त्यस्तो लाग्छ।
एउटा जिम क्यारीको छ नि दाइ, या अब let's see, मैले नि त्यो अस्ति भर्खर गरेको थिएँ this new year हुन्छ नि, बाई this time मैले यति पैसा चाहिँ कमाउँछु भनेर।
चेकवाला share.
Let's see it works or not, I don't know, तर I'm working on that के। मैले आफूले आफूलाई चेक पनि काटेँ।
हामीले गोल सेटिङको कुरा गर्छौँ, हामीले क्वान्टिफाएबल हुनैपर्छ।
या
लाइक म धनी हुन्छु अथवा म प्रस्परस हुन्छु, तर but what does prosperous and धनी मिन होइन?
या अलिक क्ल्यारिटी, अलिक स्पेसिफिक।
आफ्नो आफ्नो हिसाबले जस्तो अब तपाईँभन्दा निम्न वर्गको मान्छेलाई what you have is already धनी, for you something else might be धनी, होइन?
धनी,
So if you are talking about goal setting, मेरो लागि पनि चाहिँ एउटा क्वान्टिफाएबल त्यो चिज चाहिँ मेट्रिक्स चाहिँ हुनुपर्छ, सो that अब त्यो कसरी पुग्ने। मेरो बुढीले मलाई अब she question me like saying like, how are you gonna get there, like that's a pretty big number, होइन? And I gave her five different ways also that I can reach that goal, which is, let's say मैले ल 1 करोड भनेको थिएँ भने, if I write a book and I sell, each book is about 1,000 rupees and उसलाई त्यो metric, if I do that, then I will create 1 crore rupees.
So book लेख्ने प्लान छ हजुरको?
Book चाहिँ होइन, just one of the examples चाहिँ थियो त्यहाँ।
Okay.
Maybe later down the line, होइन, maybe, I don't think अब बुक भन्दा नि यही नै बुक हो अहिले यो।
Okay.
I think if this goes to, let's say, 1,000 episodes, or maybe that's the goal, होइन, 1,000 एपिसोड्स पुऱ्यायौँ हामीले भने यो त एउटा डकुमेन्ट्री हो।
मेरो दुई पैसा। Wow.
It will document my life.
Sure. Yeah.
At least एक वर्षमा 50 भयो भन्यो भने अर्को 10 वर्षै लाग्ला त्यो 1,000 एपिसोड्स बनाउनलाई। Well, people will see even when I'm gone from this world that के गरेँ मैले।
Yeah.
So this is a open book, होइन? अब I guess त्यो बुक पढ्ने मलाई पनि आजकल चाहिँ त्यो अटेन्सनै छैन। त्यो म 50 पेज पुगिसकेपछि I pick something else up.
Okay.
मलाई अडियो मनपर्छ, अडियो बुक्स मनपर्छ।
A okay.
I like to listen कम्युटमा। I think the world is changing, so maybe if I do, then it will be in the audio video format.
Okay.
हामी गोल सेटिङकै कुरा गर्दै थियौँ। भिजुलाइज गर्न जरुरी छ। त्यो Number हेरेँ मैले, त्यो नम्बरलाई मैले राखेँ र त्यसलाई कसरी अटेन पनि गर्ने।
एकदमै। Yeah.
फेरि भिजुलाइज गरेर ए म यहाँ पुग्छु भनेर डे ड्रिम गरेर बसेर त केही भएन। You'll have to get into action as well and give the universe enough time to send that to you as well.
Yeah. Yeah.
तिम्रो के एक्सपिरियन्स छ यसमा, केही आफूलाई फिल भएको? एउटा जापानको स्काई स्क्रेपर एउटा मैले थाहा पाएँ। अरू like how do you see yourself, let's say, 5 years down the line?
अरू
International businesswoman, definitely.
या, हुन्छ नि, लाइक अब त्यो आइडिया भन्नु पनि नआउनु भइरहेछ, but then it's just that I want to have my own company, so
Share it. And in trading.
yeah, in trading.
ल, मेरो फुल शुभकामना, तिमीले गर्छौ पनि।
So basically राइसमै हुन्छ होला, only rice products. So let's see.
Okay, I'll move on. अर्को बहिनीले सजेस्ट गरेको topic was like connecting the डट्सको कुरा राखेको छौ।
Yeah.
Like, can you elaborate little bit, like?
Connecting the dots as in त्यही दाइ, एउटा अब त्यो विजयको कुरा भइहाल्यो, होइन? अनि त्यसपछि अब सानैदेखि, since you always say apple doesn't fall far from the tree, yeah, so ड्याडीले business गरेको देखेको, म साइन्स ब्याकग्राउन्डमा भएको मान्छे, अब घरमा सबैजना डक्टर इन्जिनियर मात्र हाम्रो रिलेटिभ्सहरूमा पनि।
Too far from
So my dad really wanted to be me as an engineer.
त्यही लाइनमा।
तर मैले चाहिँ प्लस टूमा नि मलाई म्यानेजमेन्ट पढ्न दिनु भएन, ब्याचलर्समा पढ्छु नै भनेर चाहिँ झगडै गरेर बिजनेसमै छिर्ने हो म भनेर चाहिँ I join BBA.
तिमी जेठो कि कान्छो?
जेठो।
I knew it. Okay.
अनि त्यसपछि बिजनेसमा छिरेँ, होइन? अनि अब मिडिया पनि ट्राई गरेँ, बट then reflect गर्दा गरेपछि थाहा भयो कि okay, this is not my thing. मिडियामा आए पनि बिजनेसको थ्रुबाट मिडियामा आउँछु म भन्ने भयो। So it's like connecting the dots के। सानो बेलामा देखेको, I could be a teacher, I could be a हुन्छ नि journalist, I could be any other thing नि त, but then why I chose business नै? It's about connecting the dots जस्तो लाग्छ कि।
What drives you then?
Drives, एक त ड्याडीले गर्नुभएको काम, मेहनत, struggle.
मेहनत।
Another is, I don't know Dai.
I think that's it. मलाई पनि त्यही हो।
Yeah.
You've seen your parents struggle, your parents, मान्छेले धेरै सोध्छ कहाँबाट आउँछ यो प्यासन, यो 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 भनेर। म पनि अब I'm 38, 15 years older than you. I think I can give you that context कि एट the and मेरो पनि फेरि with my father my relation was very rough during, म एकदम रिबेलियस, अलि कसैको कुरा नसुने आफ्नो, र he never forced me also, like कहिले यो गर उ गर भनेर। But then after I became a father, I realize like how much मेरो बुवाले पापड बेल्नु भएको छ र लाइक कति हामीलाई अपर्च्युनिटिज अगाडि राखिदिनु भयो। यो सबै कुरा बुझेपछि चाहिँ like I think where does that deep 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 seated passion come from भन्दा लेगेसी, तिमीले अघि नै भनेको word, you want that legacy for your family, your people around you, people you love.
Yeah. Yeah. It's in my blood जस्तो।
Yeah, त्यो सायद धेरै बिजनेस फ्रेटर्निटीभित्र भएको फ्यामिलिजहरू जुन छ र त्यहाँभित्र हुर्केका बच्चाहरूले देखेको हुन्छ, बिजनेसमा मात्रै होइन अरूमा पनि होला, होइन?
Yeah.
जस्तो लाइक मेरो कजनहरूले उसको बुवाहरूले, अब बुवाले as a young doctor from एकदम बेसिक जिल्लाको डक्टरदेखि लिएर one of the top tier doctors in नेपालसम्मको journey मेरो भाइ बहिनीहरूले देख्यो होला। अब मैले त्यही जर्नी मेरो बुवाको बिजनेसमा स्ट्रगल्स यो ऊ देखेँ होला। But being a, I guess, बाउ छोरीको रिलेसन बेटर हुन्छ कम्पेयर टु बाउ छोरा, किनभने that's a relation of tension, lot of testosterone and like हुन्छ नि angst and angry young म्यानवाला era चाहिँ कट्यो। And in my late 30s now, I realize clearly, clearly that what truly drives me is my family and people that I'm associated with, मेरो टिम, मेरो अर्गनाइजेसनमा जो जो छ, उनीहरूको राम्रो होस्, एउटा कमन गुड होस् भन्ने चाहिँ एउटा त्यो नै फ्याक्टर हो जस्तो लाग्छ।
एउटा वान अफ the हुन्छ नि my biggest strength is फ्यामिलीले यति दुःख गर्नुभएको छ हुन्छ नि, चाहिने कुरामा ड्याडी यति चाहियो मलाई भन्यो भने आजसम्म एकचोटि पनि मलाई अह पर्दैन भनेर भन्नुभएको छैन कि। कलेजको फी तिर्नु पर्यो, पैसा जहिले पनि हुन्छ। जापानमा जानु पर्यो, पैसा हुन्छ। हुन्छ नि, anything I like to do Delhi यहाँ अनि हुन्छ नि भाइ र मलाई जहिले पनि कहिले नाइ भन्नुभएको छैन कि पैसा छैन भन्ने मलाई थाहा हुँदा हुँदै पनि somehow he manages and he gives us के।
That's what fathers do. I think त्यही स्ट्रगल हो तिमीले देखेको। That's your motivator deep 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 down inside. जति अरू खोज प्यासन यो म एटलिस्ट त्यति सेयर गरिदिन्छु तिमीसँग कि मैले पनि धेरै खोजेँ। I thought I was म तिमीसँग रिलेट गर्न सक्ने अथवा तिमीले मसँग रिलेट गर्न सक्ने कुरा चाहिँ के भने मैले डेथ मेटल ब्यान्डमा गाउनेदेखि लिएर कम्पनीको सिइओ हुनेसम्म सबै त्यो स्पेक्ट्रम हेरेँ नि त। अब त्यो हेर्दाखेरि के लाग्छ भने लाइक आफूले क्रिएट गर्ने आफ्नो नाम चाहिँ मेरो यही लाइन अफ वर्कबाटै हो। फेरि तिमीले एक्ज्याक्टली भनेको कुरा, the apple doesn't fall too far from the tree. मैले धेरै कुरा ड्याब गरेँ, घुमिफिरी आएर म बिजनेसमै आइपुगेँ, नेपालै आइपुगेँ होइन। I wanted to do something बाहिर पनि। म यहाँबाट युएस जाँदाखेरि मेरो aspiration was I want to get it into music recording. मलाई साउन्डमा इन्ट्रेस्ट, म्युजिकमा इन्ट्रेस्ट। अब त्यो हुनु नै रहेन रहेछ। मैले त्यो गरेँ। I still love music, but that was not for me. And अब धेरै अरू चिज ट्राई गर्दै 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 लास्टमा घुमिफिरी फर्केर आएर आफ्नै कलेज अगाडि बिजनेस खोलेको छु, घरको नजिकै अफिस छ। The apple doesn't fall too far from the
त्यही मलाई नि अब पसलमा कहिले काहीँ बसिरहेको बेलामा कतिजनाले सोध्नुहुन्छ कि के गरिरहेको नानी भन्नुहुन्छ, एमबिए गरिरहेको छु म भनेर। सो अब ब्याङ्कमा जागिर खाने होला नि यताउता भन्नुहुन्छ।
एक्ज्याक्टली, होइन भनिदिनु।
जागिर खाने भाइ, नो, बरु जागिर दिने।
एक्ज्याक्टली। हामी एमबिए गरौँ या बिबिए गरौँ, तिमीलाई I think त्यो lessons that you've seen from your family business and your exposures, तिम्रो ट्राभल्सहरूबाट योबाट त्यो मोर लङ टर्ममा काम आउँछ भोलि। यस भोलि ब्यालेन्स सिट पनि पढ्न जान्नुपर्छ होइन, पिएनएल पनि पढ्न जान्नुपर्छ, बिजनेसका सानसाना कुराहरू आफूसँग त्यो टुल्स छ भने युज डेफिनेटली गर्न सकिन्छ। तर त्यो जुन र आफ्नो एक्सपिरियन्स र आफूले फिल गरेको कुराहरू छ, भोलि डिसिजन मेकिङमा, भोलि टिम बिल्डिङमा त्यो सबै काम आउने त्यही नै हो। र तिमीले जुन यङ कलेज टाइममै धेरै कुरा ट्राई गर्यो, बेस्ट गर्यो, किनभने तिमीले जसरी बुवाले भन्नुभयो एमबिए गर्ने टाइम अहिले ठुलो नसोच भने ठिकै छ, बिजनेस स्टार्ट गर्न समय लाग्ला, केही अझै समय लाग्ला तिमीलाई, केही समय तिमीले जब गर्ला, अझै केही फिल्डमा काम गर्ला, तर एक्सपोजरको कुरामा चाहिँ तिमीले आफैले इनिसिएटिभ लिएर जुन गर्यो extra curricular activities, I was the same way as well. Lot of people that will become business people tomorrow have those traits पनि जस्तो लाग्छ मलाई। धेरै प्रोजेक्ट्सहरू गर्ने, इभेन्ट्सहरू अर्गनाइज गर्ने, त्यो taking things across the line भने जस्तो in some way or in some cases trying and failing होइन, that is necessary, that is
So I think what's important is आफूलाई गर्न मन लागेको कुरा गर्नु पर्यो। Just remember that you don't harm anyone.
And don't think that that will be take you to the हुन्छ नि त्यो सक्सेसको टपमा। यो ऊ कोसिस गर्ने हो, ट्राई गर्ने हो, केही सिकिन्छ त्योबाट। No losses, only lessons, त्यसरी होइन।
1, 2, 3, 4, 5, 6, 7, 8.
Alright, continuing the talk, connecting the dots कुरा गर्दै थियो हामी अलिकति। सो बहिनीले गरे जस्तै मल्टिपल डिफ्रेन्ट थिङ्स गरिसक्दाखेरि चाहिँ अनि at also you also have to allow maturity to take over, you enough experience to take over, and then you'll see the dots clearly and then you'll see like a picture come together. मलाई पनि डेफिनेटली यही इन्डस्ट्रीमा, कफी इन्डस्ट्रीमै छिर्छु, यही काम गर्छु भन्ने त डेफिनेटली थिएन, but I knew that I will be good at retail, something to do with sales and marketing. र म त्यो के एक्ज्याक्ट प्रडक्ट चाहिँ मलाई पनि थाहा थिएन, तर मैले टी सर्ट्स गरेँ, यो I try to sell, I knew that I could sell, म बेच्न सक्छु, I'm a good salesman, I can build up stories होइन, त्यसमा चाहिँ मेरो स्ट्रेन्थ छ भन्ने चाहिँ मैले almost towards the late part of my 20s and then Before I got to that, I did many different things, which is music recording कामहरूदेखि लिएर ब्यान्डमा बजाउनेदेखि लिएर म्यागजिनमा लेख्ने, pizza delivery, cleaning toilets.
Wow.
I worked as a butcher.
ए हो?
I sold phones.
Wow.
Yes, I worked as a butcher. त्यो स्टोरी धेरै भन्छु म है। Many different things. वेटरको काम गरेँ मैले।
Wow.
सो त्यो सबै चिज गर्दाखेरि चाहिँ के देख्यो भने I am good with people. I like to be around people. I can motivate them, I can get them to come together.
Yeah.
हामी केप्रिकनको कुरा गर्दै थियौँ, त्यो नेचुरली नै आउँछ मलाई।
Uh-uh.
Then you'll be able to know that यो मेरो स्ट्रेन्थ हो र म यसमा अगाडि म पर्स्यु गर्छु भनेर। So give yourself more time, give yourself more time, keep creating those dots, then at one point you'll see what the dot, कस्तो खालको पिक्चर बन्छ त्यसले भनेर।
Yeah. Yeah. Yeah.
You're into law of attraction.
Yeah.
Talk about it a little bit.
Law of attraction, I think अघि नै पनि कुरा भएको थियो होला। It's just that हुन्छ नि, युट्युबमा त्यो एल्गोरिदम हुन्छ नि, तपाईँले अब सेल्फ हेल्पको कुराहरू हेरिराख्नु भएको छ भने रिकमेन्डेसन फर you भनेर आउँछ नि। So life is like that जस्तो लाग्छ मलाई चाहिँ। मलाई टर्की जानु छ भने, सो हिजो पनि एउटा मान्छेले इस्तानबुल एयरपोर्टको पिक्चर राखेको देखिरहेको छु होइन।
Maybe that's because the microphone is listening to what you.
अनि त्यसपछि हुन्छ नि, अब टर्किस ड्रामाहरू आएको छ युट्युबमा होइन। Few of my friends are visiting Turkey this year. So हुन्छ नि, टर्की मात्र देखिरहेको छु कि मैले। आफूले जुत्ता किन्नु छ भने जुत्तामा आँखा जान्छ नि, बाइक किन्नु छ भने बाइकमा आँखा जान्छ नि। So it's like that.
So जे छ आफ्नो मानस पटलमा त्यो युनिभर्सले तिमीलाई हिन्टको रूपमा, उसको रूपमा throw गरिरहेको छ।
So त्यो चाहिँ हुन्छ। Yeah, you just need to ask it के। तर त्यो चाहिँ एकदमै जेन्युन हुनु पऱ्यो, भित्रै मनबाट। मलाई टर्की किन जानु छ भन्दा I feel like Turkey गएपछि चाहिँ मेरो होल लाइफ चेन्ज हुन्छ जस्तो लाग्छ कि।
तर let's say if I dream of something very unrealistic, अब जुन चाहिँ मेरो लाइन अफ, अब I want to go into space भन्ने कुरा होला, that may never happen. How do you see that? Like मैले चाहिँ त्यति ल अफ एट्र्याक्सनको कुराहरू राख्दिनँ म। I'm more about the intuitive कुरा चाहिँ। यस, म चाहिँ like if something is coming up to the surface when I meditate or when I'm just chilled and calm, सर्फेसमा आइरहेछ भने चाहिँ it's the universe is asking me to pay attention to it, होइन?
Okay. Okay.
It's surfacing.
So अहिले चाहिँ I'm writing an article होइन, the problems pattern भनेर। त्यो चाहिँ मलाई अब पब्लिस गर्नु छ। So I'm reading lots of journal articles त्यसको बारेमा। एउटा चाहिँ मैले अहिले पढिरहेको भनेको how habits are formed भन्ने, चार्ल्स डुहिगको।
मैले यो किताबको टाइटल चाहिँ देखाएको छु, यस।
या, सो त्यसमा के भन्छ भन्दाखेरि कुनै पनि चिज ह्याबिट भयो भने एनिथिङ is possible जस्तो कुरा गर्छ कि। Of course the goal has to be smart हुन्छ नि।
अटेनेबल त्यो।
या, सो त्यो स्मार्ट गोल चाहिँ हुनुपर्छ, but then it has to be genuine के दाइ, भित्र मनले मागेको कुरा स्योर पुरा हुन्छ।
अहिले मैले भने जस्तो I got you.
No.
Okay. मलाई चाहिँ त्यो रियल भएको पनि छ, so I can attest to the fact that मैले अघि नै त्यो एम्स्टरड्यामकै कुरा गरेँ। यस्तो कति तिमीले like miracles do happen and then those micro miracles के तिमीले त्यो
त्यो it's लाइक सबकन्सियस माइन्डमा चाहिँ ब्याक अफ the head हाम्रो भइरहेको हुन्छ जस्तो लाग्छ। There are people just like Bob Proctor भन्ने, चार्ल्स डुहिग भइहाल्यो होइन, different psychologist who claim that हुन्छ नि, you just need to embed that thought, visualize it, अनि त्यसपछि things will happen जस्तो कुराहरू।
पावर म चाहिँ इन्टुएटिभ भन्छु। म चाहिँ more like something tells you, like gut feeling भन्छ नि मान्छेले त्यो, because it surfaces from the gut, I guess. त्यहाँ हाम्रो हिन्दू, हाम्रो योगिक कल्चरमा पनि चाहिँ के भन्छ, चक्रहरू छ त्यहाँ होइन, एनर्जी सेन्टर्सहरू छ भन्छ। Like literally it does arise from the gut. I felt it and मैले आफूले एक्सपिरियन्स गरेको जस्तो कि certain things that don't go away and then like instinctive कुराहरू हुन्छ जुनलाई चाहिँ, but you'll also have to be aware enough also कि यो आइरहेछ अथवा यो कुराले मलाई बदर गरिरहेछ, यसले मलाई एकदमै बारम्बार यही कुरा दिमागमा आइरहेछ भनेर। अब हामीले अहिले यति overwhelmed with data and information हामी यति कन्ज्युम छ कि maybe we're not tuning into that frequency. म चाहिँ I believe everything is sound, like vibration and energy.
Wow.
So अब no, if not all 24 hours of the day, if at least 30 to 40 minutes a day also you tune yourself into that frequency, that center भन्छु म चाहिँ, vibration, then you'll be able to see those things.
Energy, vibration. Yeah.
म 10 दिने मेडिटेसन क्याम्पहरू पनि बसेँ। After 4 days, 5 days, you'll start to realize लाइक मैले जुन तिमीलाई अघि नै भनिरहेको थिएँ बुवाको त्यो like it'll start surfacing those deep deep कुराहरू जुन चाहिँ हामी अनियन जस्तै हो कि, लेयर बन्दा जस्तै त्यो लेयर्स एन्ड लेयर्स छ त्यो। If you go deep deep down, then you'll start seeing what really motivates you. तिमीले यो भनेको कनेक्टिङ the डट्सको कुरा पनि म चाहिँ I'm just aware of it भन्छु म चाहिँ। Like I allow my mind to just be and I observe the thoughts and like कस्तो कुराहरू आइरहेको छ, बारम्बार आइरहेको छ भने then either I need to pursue it. जस्तो यही मेरो दुई पैसा नै, it bothered the hell out of me के। I talked about it with my wife or my friends and like म एक दिन ट्रेकमा गएको थिएँ मेरो एकजना भाइ र उसको साथीसँग। I was just constantly talking about कि रेडमड र यो कुरा, रेडमड र यो कुरा, एन्ड then like दाइ, तपाईँले रेडमड त गर्नुभयो, यो पनि गरिहाल्नु। एउटा नजुलले चाहिँ मलाई like stop talking about it, we've heard enough of it होइन, just go and do it भनेर। किनभने त्यो टिममा जर्नलिस्ट बहिनी पनि हुनुहुन्थ्यो एकजना। So I was asking her questions about like कस्तो कन्टेन्ट, तर त्यसले छोड्दैन रहेछ, त्यो छोड्दैन रहेछ।
A okay.
त्यो ड्रिम्सहरूले होला, त्यो सपना होला, त्यो इम्बेडेड हुन्छ, त्यसलाई बाहिर सर्फेस आउन देऊ त्यसलाई।
या, त्यो yeah, I think with time पनि त्यो जहिले हुनु छ भएरै छाड्छ। So it's yeah.
र patience पनि फेरि आज मैले यो सोचेँ, ला एक वर्ष पनि भइसक्यो, मैले भएको छैन। Some things have taken a really long time. जस्तो मैले मेरो अर्ली ट्वेन्टिज, मिड ट्वेन्टिजमा सोचेका कुराहरू मिड थर्टिजमा गएर फुलफिल भइरह होला। My relationship with my dad never improved, त्यो मलाई अवेर पनि थियो, but automatically like post me being a father and certain incidents happening in my early 30s that I changed. So when I changed, then like my relation with dad also changed. So यस्तो आफै केही समय दिनुपर्ने रहेछ, केही समय दिनुपर्ने रहेछ। र म फेरि एकदम प्राइभेट पर्सन, त्यो नसेयर गर्ने, अलिक रिबेलियस, यो I change, I completely change.
Of course, Capricorn are rebellious.
म ठ्याक्क म अपोजिट एन्डमा गएँ त्यसपछि चाहिँ। Like I'm not somebody that expresses love through like hugging and affection देखाउन जान्ने मान्छे नै होइन म। तर now I taught myself, which is like physically पनि I have to show that भनेर मलाई आउँदैन थियो, होइन, and I've got lot of complaints because of that as well.
Okay.
So I think त्यही नै हो, ल अफ एट्र्याक्सन भनौँ, frequency, whatever you name it, मलाई भाइब्रेसन जस्तो लाग्छ।
Yeah. Yeah.
If you're attuned to it, then you'll know what the world is telling you अथवा what the universe is telling you.
Yeah. So मलाई चाहिँ I think still time लाग्ला अब, since you're senior to me, मैले चाहिँ यसको लाइक हुन्छ नि 50% पार्ट मात्र बुझिरह होला कि।
In theory maybe more.
Yeah.
तिमीले अनुभव गर्ने हो यो।
So with time, I guess.
Exactly, with time, yeah.
Yeah.
Allow yourself to be in that space as often as you can. अब म ट्रेक्स जान्छु, सोलो ट्रेक जाने, अब त्यसको अरू पनि मिनिङहरू होला, तर at the end of the day for me that is just like not like minusing everything and then just being aware of myself, म के गर्न चाहन्छु। किनभने एभ्री डे हामी बम्बार्डेड छौँ डिस्ट्र्याक्सन्स एन्ड अरूको कुराहरू यो, but what do I really want होइन, त्यो स्पेस आफूलाई आफूले दिनुपर्छ, चाहे त्यो माइक्रो होस् दिनमा, यस, चाहे त्यो घरमा कोठामा आधा घन्टा Conscious भएर नै होला कि कुनै ट्राभलर।
Yeah. Me too time. Yeah.
मलाई चाहिँ nature, I really like nature, so going out to walk just कहिलेकाहीँ अब यो सिचुएसनमा यहाँ यति तनाव हुन्छ, not a lot of people, like I just walk 1-2 kilometer just and then you take that edge off and you realize त्यो problem is not too big.
Really? Oh.
तिमीले अघि नै भने जस्तै कि I been through this, it doesn't require me to react this way right now.
Yeah.
I'll find a way. You become more calm. And I think the universe is telling me that, होइन?
मलाई चाहिँ त्यही हो, कफी सपमा बसेर एक्लै बसेर कि मान्छे चाहिँ हुनु पऱ्यो, मान्छे भएन भने त I would be dead होइन, किनकि I love being surrounded by people. तर हुन्छ नि केओटिक साइलेन्स भन्छ नि, डायरी लियो।
Yes, white noise जस्तो वरिपरि भइरहेकोस्, आफू चाहिँ क्वाइट र मेडिटेटिभ।
या।
अलिकति अगाडि बढेँ। अब you mention journals, like राइटिङको role कस्तो छ तिम्रो डेली लाइफमा?
विकमा 3-4 रात चाहिँ मैले लेखिरहेकै हुन्छु। सो स्टार्टिङ चाहिँ कसरी भनौँ भन्दा, अन्डरस्ट्यान्डको पास्ट टेन्स के हो?
अन्डरस्ट्यान्डको पास्ट टेन्स अन्डरस्ट्यान्डै हो, होइन के हो?
अन्डरस्टुड हो कि, तर मैले चाहिँ अन्डरस्ट्यान्डेड लेखेको होइन।
अन्डरस्टुड, ओके।
मलाई स्कुलमा त्यो टिचरले यस्तो पिट्यो नि, मलाई
मैले पनि पिटा खानु रहेछ।
ग्रामर भन्ने चिज मलाई रिस उठ्यो कि त्यो टिचरदेखि। अब हुन्छ नि, अब म बच्चा हो, सिकाउनु पो पर्छ त, अनि हान्ने हो त लट्ठीले। अनि त्यहाँदेखि चाहिँ I hate writing होइन, यतिसम्म कि ब्याचलर्स लेभलमा आउँदाखेरि अब मेलहरू कसैलाई लेख्नु छ भने प्लिज मेल लेख्दैन, मेरो ग्रामर मिस्टेक हुन्छ भनेर साथीहरूलाई भन्थेँ।
कन्सियस भयो।
त्यो हुन्छ नि, म सक्दिनँ, म लेख्न भन्ने चिज सक्दै सक्दिनँ जस्तो भयो। बट then I realise कि बिजनेस फ्रटर्निटीमा जानु छ भने you need to write, होइन? प्रपोजलहरू लेख्नु पऱ्यो इभेन्ट्सहरूलाई, बिजनेस प्लानहरू बनाउनु पऱ्यो, इभन your assignments. So लेख्नु त पर्छ भनेर चाहिँ I started writing. So त्यसपछि I write daily. अब त्यसमा चाहिँ राम्रो कुराहरू पनि हुन्छ, नराम्रो कुराहरू पनि हुन्छ।
More than to publish for your own benefit.
So मसँग घरमा अहिले एटलिस्ट 6-7 वटा डायरी भरिसकेको छ होला कि।
I was exactly like that. म अहिले पनि like when I'm really bothered and like things, the best मेरो आइडियाज अथवा how or sorting through my thoughts चाहिँ it's a lot of scribbling. Like it's not structured. मेरो डायरीहरू हेऱ्यो भने कसैले पनि बुझ्दैन त्यो context. If you see I also do like math and like हुन्छ नि बिजनेसको कामहरू, बट ह्याभिङ इभन this मान्छेले भन्छ ए फोनमै गर, मलाई आउँदैन त्यो पेन एन्ड पेपरै अहिले पनि मेरो घरको अफिसको टेबलमा there is always a bundle of blank papers, जुन चाहिँ म इन्स्टेन्टेनियस केही आयो भने स्वाट्ट टिप्ने, कोरिहाल्ने, and then I let it be sitting on the table for a couple of days.
पेन एन्ड पेपरै हुनुपर्छ।
I go back, look at it, like के सोचिरहेको थिएँ मैले भनेर। जर्नल्स चाहिँ मैले पहिला यङ हुँदाखेरि लेखेँ, बट अहिले चाहिँ it's more about त्यही त्यो लट अफ थट्स हुँदाखेरि to sort through the thoughts, like I just scribble things down. एम्बिसनको चाहिँ लेख्छु म, मसँग एउटा डायरी छ जुनमा चाहिँ ले चाहिँ मेरो अहिले म 38 पुग्न लागेँ, 45सम्म म कहाँ पुग्नेको एउटा मैले एउटा ड्रिम लेखेको छु। बेला बेलामा खोलेर पढ्छु।
त्यही अब इट्स हुन्छ नि, मलाई चाहिँ डायरीले कतिखेर एकदमै हेल्प गरेको छ भन्दा जब लो फिल गर्छु नि, एक त त्यो फ्यामिलीको स्ट्रेन्थले म अटोमेटिकल्ली उठिहाल्छु कि होइन, मेरो फ्यामिलीले यस्तो गरेको छ, मैले गर्नै पर्छ भन्ने त्यो इक चाहिँ हुन्छ। त्यो डायरीले पनि एकदम लो फिल गरिरहेको बेलामा पढ्यो, ए कस्तो राम्रो मेमोरी रहेछ, ओर ओके यस्तो यस्तो दिनहरू पनि मैले भोगिसकेँ, सो अझ राम्रो हुन्छ। So you never know what future holds, भोलिको दिन के हुन्छ थाहा नै हुँदैन, को मान्छेले कुन बुकले कुन एउटा वर्डले लाइफ चेन्ज हुन्छ नै भन्न सकिँदैन। सो जस्ट लिभ it. त्यही भएर अब हुन्छ नि, मैले चाहिँ स्ट्रेन्थ पाउने भने एउटा जर्नल, राइटिङ जर्नलबाट पनि हो।
I think अहिलेको डे एन्ड एजमा जहाँ चाहिँ हामी ओभरवेल्म विथ इन्फर्मेसन, यो data, it's a very useful tool to sort it out and like just try it. म अडियन्सलाई पनि त्यही भन्छु कि if you just pen your thoughts down, it has a profound effect on you. चाहे त्यो ड्रिम्स होस्, चाहे प्रब्लम्सै होस्, it's sort of like you're sharing that with the universe.
1, 2, 3, 4, 5, 6, 7, 8.
If no friends are around also.
Another thing दाइ होइन, I like making money. मलाई ड्याडीले बाहिर हुन्छ नि काम गरेको खासै मन पराउनु भएन, so I join family business त्यो कारणले गर्दा पनि। अनि जहिले पनि अब ड्याडीले मलाई स्यालेरी नदिने, अनि तँलाई चाहिएको पैसा लिन भनेर माग्थ्यो। अब कफी खानु पऱ्यो पैसा दिनु भन्नु भएन, ड्रिङ्क गर्नु पऱ्यो अथवा ह्याङआउट गर्नु पऱ्यो पैसा दिनु भन्नु भएन। Every time I had to ask कि। सो मैले सोचेँ कि अब घरमै बसी बसी पैसा कमाउने उपाय अरू के हुन्छ त भन्दा स्टक मार्केट। सो मैले लेखेको थिएँ कि यो वर्ष म स्टक मार्केटमा इन्भेस्ट गर्छु भनेर। ट्रस्ट मी, मैले it's a small amount तर 20,000 ट्रेड गरेर कमाएँ कि।
Good.
So this year my plan is 2020 goal, stock मार्केटमा जानु पऱ्यो, पैसा कमाउनु पऱ्यो, टर्की घुम्नु पऱ्यो।
Okay. How much would that cost to do a trip to Turkey?
Turkey 2.5 lakh रफली।
Maybe $2,500.
Yeah.
So 200 त तिमीले 10% of that सक्छौ भन्ने देखाइसक्यो। I think त्यसरी नै हो गोल सेट गर्ने।
Yeah.
You put yourself in that dream, Turkey जाने, and then there's a quantifiable number to it as well.
Yeah.
2.5 lakh रुपियाँ चाहियो मलाई घुमेर एटलिस्ट रमाइलो गरेर आउनलाई।
Yeah.
Then now you figure out different ways to get to that.
Yeah.
होइन, you already know a lot about trading, so you know गुड्समा पनि होला।
Yeah.
मैले एउटा सेयर गर्छु बहिनीसँग, एङ्ग्री बर्ड्स गेम थाहा छ?
Yeah.
Angry बर्ड्सको लन्च हुँदाखेरि म युनाइटेड स्टेट्समै थिएँ र and I found like bunch of boxes with like this T-shirt inside के। खोलेर हेर्छु, सबैमा यो चराको इमेज छ, यो के हो? And I went to this wholesale to buy things to put on my इबेको platform. यो कसैले नि लिएन, तँ लिने भए म राम्रो प्राइसमा दिन्छु भनिदियो त्यहाँको त्यो ओनरले, होलसेलरले। मैले I made a huge risk. मैले त्यो निकै अमाउन्ट क्वान्टिटीमा उठाएँ र एकदम लो मार्जिन राखेर मैले पोस्ट गरिदिएँ। त्यो टाइमिङको कुरा पनि थियो त्यहाँ। I didn't know त्यो गेम त्यति पपुलर थियो भनेर। म खेल्दिनथेँ, मलाई थाहा थिएन होइन। I sold a lot.
Really?
I sold a lot of those T-shirts, किनभने बच्चा कम्युनिटीमा यो यङ्स्टर्सहरूकोमा mostly they were like teenage बच्चाहरूको किड्सको T-shirt. Then right around like October, November, क्रिसमसको time I put this on my eBay and I I don't know, 500 unit कति मैले बेचेँ। सो ट्रेडिङमा पनि छ, याद गर भन्न खोजेको मैले कि you could buy something and leverage it so quickly that you can flip it. 1 lakh रुपियाँको इन्भेस्टमेन्टलाई दुई बनाउन धेरै गाह्रो लाग्दैन।
अनि एउटा इन्ट्रेस्टिङ कुरा मैले सिकेको भन्दा पहिला चाहिँ मलाई हुन्छ नि, बिजनेस गरेपछि ल भनौँ न 2000को सामान छ भने 2500मा ए हुन्छ नि 2500 अथवा 2100 बेच्यो भने प्रफिट जति धेरै आयो त्यति मैले पैसा बनाइरहेको छु भन्ने कन्सेप्ट हुन्थ्यो। But then quantity matters, बरु पैसा त्यो प्रडक्टको मूल्य सस्तो होस् कि।
प्रफिट मार्जिन
सो त्यो एउटा पर्सपेक्टिभ चेन्ज भएको छ। ड्याडीले पनि त्यही भन्नुहुन्छ, बरु सस्तो बेच्ने, भल्युममा बेच्ने।
बेच्ने। Exactly, that's economic of scale जुन हामीले पढ्छौँ थ्योरीमा, त्यो at some point maybe early स्टेजमा no, if you start like ड्याडले यो कुरा कति भयो बुवा बिजनेस गर्नुभएको?
Yeah, more than 28 years.
20 वर्ष। So जस्तै 20 इयर्स अगाडि बुवाले त्यो कुरालाई अझ क्लियरली बुझ्न टाइम लागेको थियो होला। With so much experience, the idea is that at the end of the day, big money is where there is economic of scale, you can really work in volume. हामीले पनि प्राइसेस सेट गर्दाखेरि हाम्रो लन्चकोहरू त्यो त्यही सोचले नै गरेको हो कि
Plus सस्टेनेबल नै हुन्छ नि त। एकचोटि अब एउटा कुनै कस्टमर हाम्रोमा किन्न आयो भने सुरुमै महँगो प्राइस लियो भने ए महँगो, यहाँ त महँगो हुन्छ भन्ने कन्सेप्ट हुन्छ। तर सस्तोमा त्यही मान्छे हुन्छ नि 10-15 चोटि आइराख्यो भने त लङ टर्मसम्म बेनिफिट भइराख्यो नि त।
र उसले मल्टिपल लिएर जाओस् rather than one unit, three युनिट्समा लिएर जाओस्।
Yeah.
मैले नि यो अनुभव धेरै गरेँ।
So 1 रुपियाँ मात्र नाफा होस्, तर त्यो मान्छे हुन्छ नि 30 चोटि आयो भने त 30 रुपियाँ नाफा भयो नि त, एकैचोटि 30 रुपियाँ नाफा खानुभन्दा। सो त्यो लङ टर्मको कुरा।
एक्ज्याक्टली, त्यो बुझ्न जरुरी छ। त्यो रिटेन्सनमा पनि काम लाग्छ, त्यो कस्टमर रिटेन्सनमा पनि प्राइसको कुरा होला। And journals has help you emotional ब्यालेन्सको कुरा गरेका छौँ। Like what does a 23-year-old MBA पढिरहेको विद्यार्थी have to worry about, अथवा इमोसनल कुरा कस्तो कुराहरू चाहिँ च्यालेन्जेस हुन्छ अहिले? मेबी एउटा त रिलेसन हुन्छ यङ हुँदाखेरि होइन, अरू भनेको अब जस्तो करियर होला, अर्को what path do I go, family या फ्यामिलीको background.
Yeah.
You wanted to talk about this topic, केही छ?
Of course, अब मलाई हिट भएको भनेको त रिलेसनसिप नै हो होइन। So
I'm an expert in it. You can ask me.
really?
Yeah. I've been in so many failed relationships. I'm expert though.
So यस्तो भयो हुन्छ, स्कुल लेभल र होइन +2 लेभलसम्म म अहिले जस्तो छु नि, I'm not this person हुन्छ नि, म ब्ल्याक लिस्टेड स्टुडेन्ट हो कि दाइ। अहिले पनि कतिजना टिचरहरूले मलाई भन्नुहुन्छ होइन, निता कसरी यस्तो भयो भन्नुहुन्छ। I'm not that person कि त्यो टाइममा। सो ब्याचलर्समा आउने बेलामा चाहिँ I was looking for things कि लाइफ चेन्ज गर्नु छ मलाई, म यसरी सधैँ हुँदैन भन्ने कुरा चाहिँ रियलाइज भयो। अनि त्यसपछि एउटा अब हुन्छ नि अलिक कम्प्लिकेटेड रिलेसनसिप थियो, अनि त्यसले चाहिँ मलाई एकदमै हिट गर्यो कि। So it lasted for 1.5 year म त्योबाट रिकभर हुनलाई। त्यही बेलामा प्रतीक सरको 1 to 1 counselling session थियो, I took it. अनि मलाई ट्राभल सो गर्न मन लाग्थ्यो, प्रतीक सरले असाइनमेन्ट दिनुभयो, तिमीलाई साँच्चीकै ट्राभल सो गर्न मन छ भने do this assignment भन्नुभयो। एन्ड that's how रमाइलो गफ स्टार्टेड कि। अनि I am grateful towards that journey. तर अहिले आएर चाहिँ के रियलाइज हुन्छ भन्दाखेरि इमोसनली, फिजिकली, मेन्टली ब्यालेन्स्ड भयो भने चाहिँ लाइफ is perfect जस्तो लाग्छ कि। So you need to have that emotional balance. करियरलाई कसरी ब्यालेन्स गर्ने, रिलेसनसिप्सलाई कसरी ब्यालेन्स गर्ने। अब मैले त्यस्तो धेरै त बुझेको छैन, बट then हुन्छ नि रियाक्ट गर्नुभन्दा रेस्पोन्ड गर्नु भन्छ नि, कन्सियस हुने, जस्ट बिङ अवेर के भइरहेको छ मलाई भनेर।
कन्सियस हुने।
मैले अब कुनै रिलेसनसिपमा म जाँदैछु भने यसले मलाई कतिको इफेक्ट गर्छ भन्ने कुराहरू अलिकति क्यालकुलेट गर्ने हो कि। अब लाइक रिलेसनको कुरा त क्यालकुलेट गर्न सकिन्न, it happens, मनको कुरा होइन।
सकिँदैन, मनको कुरा हो त्यो।
बट then still त्यो पुल गर्ने क्या आफूले आफूलाई होइन, कन्सियस लाइफमा लिएर आउने भन्ने कुरा। बट then ठिकै छ। तर अहिले चाहिँ आइएम एकदमै ब्यालेन्स्ड छु म हुन्छ नि, नथिङ can effect me जस्तो हुन्छ। मेरो ड्रिम छ, I will work on that. Relationship is secondary thing.
तिमीले भन्यो नि +2को अथवा त्यो अर्ली यङ निता म होइन भनेर, that's I think त्यहाँ हाम्रो सबसे धेरै चाहिँ पास्टले नै हामीलाई हन्ट गरिरहेको हुन्छ समहाउ, किनभने मेबी you want to, तिमीले जुन भन्यो पनि भोकलाइज गर्यो कि म त्यो मान्छे होइन। I feel the same way. I made so many mistakes. I've hurt so many people and
दाइ, you won't believe me कि म यति गल्ती गरिसकेँ मैले लाइफमा कि I don't know I should say this or not, किनकि अब यो त रिलेटिभहरूले नि हेर्नुहुन्छ। बट then त्यति धेरै मिस्टेक गरिसकेँ कि मैले।
I know, I know, I know, I understand, किनभने मैले पनि मेरो त्यो कुरा ओपनली फिल गरेको कुराहरू मेरो पास्टको मैले सेयर गरेँ भने मान्छेले जज गर्छ मलाई, किनभने you know टाइटल्सहरू लगाइदिन्छ नि त, होइन, यो फटा, यो चोर, यो बदमास, यो यस्तो भन्ने। अब त्यो that was a different person, that doesn't अहिले म यहाँ बसेर यो काम गर्नु पछाडि त्यो नभएको भए म त्यो सायद त्यो गिल्ट पनि होला आफूलाई त्यो, but don't live in the past. त्यो पास्टमा बसेर केही फाइदै छैन। मलाई सबसे ठुलो च्यालेन्जै त्यही थियो, अहिले पनि छ केही किसिमले, केही केही समयमा चाहिँ त्यो आउँछ हन्ट गर्नलाई फिर्ता फिर्ता फिर्ता, but you have to learn to deal with it, होइन? That's not you, that's not what. अब 18 वर्षको व्यक्ति र 23 वर्षको व्यक्तिमै म्यासिभ फरक आइसकेको हुन्छ, आधा डेकेडमा कति कुरा सिकिसकेको हुन्छ। सो तर हामीलाई कन्सियसली चाहिँ, सबकन्सियसली चाहिँ त्यसले हामीलाई कतै न कतै त्यो गरिरहेको हुन्छ कि यो फेरि सर्फेसमा आयो भने अथवा यसले थाहा पायो भने अथवा यो कुरा मैले सेयर गरेँ भने they'll have a different opinion about me, जज गर्छ मलाई।
बेला बेलामा ट्रिगर
I think accept गर्ने हो, मुभ अन।
युएसवाइसीको ओरिएन्टेसन प्रोग्राम थियो कि, सो 2019मा one of my achievement was I got selected Youth Council.
USMSC Youth Council.
Yeah. So त्यो एउटा अचिभमेन्ट थियो, होइन? सेकेन्ड डेको दिन चाहिँ त्यहाँ हुन्छ नि, आफ्नो स्टोरी टेलिङ सेसन थियो कि। म एकदमै जली मान्छे हुन्छ नि, म लिटरली अरूको अगाडि रुन पनि सक्दिनँ कि, त्यस्तो स्ट्रङ हो कि के हो, I don't know, होइन? अनि एउटा दाई हुनुहुन्थ्यो, त्यो दाईको चाहिँ एकदमै स्याड स्टोरी रहेछ कि, was a druggist, but then बच्चा जन्मियो, त्यसपछि चाहिँ he thought कि अब म यो सबै छोडिदिन्छु भनेर, but then that child died के। अनि त्यसपछि म त आँखाभरि आँसु भइसकेको थियो। त्यसपछि अर्कोले एउटा ब्रेकअपको कुरा सुनाउँछ, अनि त्यसपछि it was all sad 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 कि अल अफ अ सडन मलाई एकदमै ट्रिगर भयो। ओहो, अब त म बस्न सक्दिनँ, सासै फेर्न नसक्ला जस्तो भएको थियो कि मलाई। अनि त्यसपछि म रुममा गएँ, म रुन्छु भनेर गएको होइन, रुन आएन कि मलाई। हुन्छ नि, म नरुएको कति वर्ष भइसकेको छ, रुन्छु भन्दा रुन नसकेको, म एकदमै ट्रिगर भयो त्यो कुराले चाहिँ। अनि I talked with my friends, best फ्रेन्ड्सहरूलाई कुरा गरेँ। अनि त्यसपछि यस्तो हुन्छ यताउता, फाइनली I was relieved कि। अनि कसरी त्यो ट्रिगर भयो मलाई? यसरी ट्रिगर नहुनुपर्ने मान्छे म, कहिले पनि त्यस्तो हुँदैन थियो मलाई। अल अफ अ सडन सबै हुन्छ नि, ब्याड रिलेसनसिप्स हुन्छ नि, आफूले गरेको मिस्टेक्सहरू, मैले फ्यामिलीलाई कति हर्ट गरेँ, अल those things के, it all of a sudden came. तर ठिकै छ।
It's a part of growing up रहेछ, मैले बुझेको चाहिँ when you get to my age, without having done all those things, it wouldn't be this Ashish or this Nita, होइन? त्यो हुनुपर्ने नै रहेछ र त्यो भइसकेपछि तिमीले त्योबाट बरु त्यो फेरि फर्केर गएर फेरि त्यही गरिरहेछौ भने चाहिँ तिमी बेवकुफ भयो, but if you learn something from it, मैले त्यो सायद मैले एउटा दुइटा मिस्टेक्स चाहिँ एकदम प्रमिनेन्टली सम्झिन्छु, जुन चाहिँ मलाई गिल्ट पनि फिल हुन्छ अहिले। Mostly it involves about like मेरो ego and hurting other people and doing things to hurt them, होइन, इन्टेन्सनली। अब त्यो त म अहिले त्यस्तो छुइनँ। त्यतिखेरको त्यो रिसा, त्यो के भन्छ, इख लिने, दुश्मनी मोड्ने, I moved away from all my friends. म एकदम रिक्लुसिभ पनि हो, फेरि एक्लै बस्ने यस्तो खालको। सो मैले त्यो गल्तीहरू चाहिँ अब म गर्दिनँ। That's why maybe अहिले I meet as many people as I can, होइन?
I think I would really like to say this, होइन, especially to my dad. Daddy, sorry, त्यो बेला मैले अब अन्जानमा गल्ती गरेँ, होइन, but then trust me, business फ्रटर्निटीमा हुन्छ नि, I will definitely make you proud, make my family proud भनेर चाहिँ भन्न चाहन्छु।
Nice, and we believe that as तिम्रो ठुलो दाइ नैकै हिसाबले पनि तिमीले त्यो बिलिभ गर र अगाडि बढिराख।
Thank you. Thank you.
त्यो शुभकामना मेरो पनि र don't let that hold you back.
Thank you so much.
मैले नि यत्रो सेयर गरेँ तिमीसँग कि लाइक धेरै कुरा मेरो पास्टबाट थाहा पाउने हो भने मान्छेले मलाई जज गर्छ, डेफिनेटली गर्छ, तर अब त्यो that is not gonna hold me, that's past. त्यही भएर त भूत भन्छ, भूतसँग नडराउनु कि, होइन? अब ओन्ली थिङ we have, यो थ्योरी एकदम क्लिसे कुरा भयो, होइन? मैले पनि यो कति ठाउँमा पढेँ, तर ए के भने यो भने जस्तो लाग्थ्यो, तर लिटरली कि हामीसँग भएको अहिले के हो, right now, what we choose to do today, tomorrow.
Live in the present.
जस्तो आज बिहान, हिजो भर्खर बेलुका घाँटी दुखिरहेको छ, आइसक्यो नि त नेगेटिभ थट्स, नितालाई फोन गरौँ, मेबी एक दिन पोस्टपोन गर्छु, घाँटी खसेको। You get up and go out there and do it.
We had a good time नि, होइन?
होइन, you just go out there, do it without excuses, and then the universe will give you what you want eventually if you work with that vision. So I actually felt very nice आज त्यो इन्टरभ्यू टाइपको पनि फिल भएन, होइन? It was एकदम क्याजुअल पनि छ।
Casual conversation.
पोडकास्ट जे रियल हुनुपर्छ, एउटा candid conversation between two people, त्यो भयो। नितालाई आइदिएर हाम्रो तिमीले कसको पर्सनल कुराहरू पनि सेयर गर्दै, I think that's very brave बहिनी, सबैले सक्दैन। So pat yourself on the back, होइन? होपफुली बुवासँग नि सेयर गरेँ यो कुरा, होइन?
Thank you.
ड्रिभन छ बहिनी, तिमीले केही गर्छौ, मेरो शुभकामना छ तिमीलाई। Thank you for being here.
Thank you so much.
Parting words तिमीलाई, यो camera is all yours if you want say something before you go.
त्यही हो, belated happy new year to everyone. सबैको लाइफमा एकदमै मान्छेले जे डिजर्भ गर्छ त्यो पाओस्, सबैको विस फुलफिल होस्, त्यही हो।
Thank you, Nita.
Thank you so much for having me.
ल, bye.